एक कार्डहरू रहेछ। कार्ड के को लागि हो म तपाईँहरूलाई भन्छु है त। हेलो गाइज, नमस्कार छ सबैजनालाई। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। मेरो यो दुबई आउन्जेलसम्मको यात्रा के कस्तो भयो तपाईँलाई म यो भिडियोमा भन्छु सुरुदेखिबाट है त, हेर्दै जानु होला। एयरपोर्टमा पुग्दाखेरि मेरो दिदी भेनाजु सबैजनाहरू, मेरो बुढीहरू सबैजना आएर मिठो अब कार्यक्रम यसमा टिका सिका लाउने, मिठो सिठो खाने भयो। सो अनि त्यसपछि अलिकति रुवाबासी बुढी मजाले रुइरहेको थियो, मन दुखिरह्यो। अनि हामी प्लेनमा चढ्नको लागि तयार भएर हामी प्लेनमा चढिरहेको थियौँ। प्लेनमा चढ्नको लागि सबैजना लाइनमा छ। यही हो एयर इन्डियाको प्लेन। प्लेनभित्र आइसकेपछि के भयो के के भयो, टेक्निकल के मिस्टेकको कारणले गर्दा प्लेन थोरै डिले भयो। अनि इन्जिन बनाइरहेको हो कि के बनाएको, प्लेन उडिसक्यो, उड्न लागिसकेको प्लेन पनि रोकियो। सबै केटाहरू हाँस मजाक गरिरहेको थियन्। मेरो पछाडि पनि सबैजना थिए। अब बोरिङ फिल लागिरहेको थियो, एक घन्टा भइसक्यो प्लेन उडेको छैन। हाई हेलो गाइज, आज एयरपोर्टमा आएको सब केटाहरू बसिरहेको छौँ, किनकि अब त्यही त हो नि, एयरपोर्टमा कुनै पनि गाडी लिन आएन। लिन नआइसकेपछि रेस्ट गर्दैछौँ। अब कतिखेर आउँछ थाहा छैन। दुबई त आइसक्यौँ, दुबईको एयरपोर्टमै छौँ हामी। अब सब केटाहरू बसिरहेको, अब एक डेढ घन्टा भइसक्यो, गाडी अहिलेसम्म आएको छैन। सायद बिहानैसम्म पार्छ होला सायद। सब केटाहरूले कल पनि गरिरहेको छ, कल गर्दाखेरि पनि कोही पनि आएको छैन। अब हेरौँ अब आज आउँछ कि भोलि आउँछ, जहिले आउँछ त्यतिखेरै जाउँला। अब फर्स्ट टाइम हो मेरो दुबई, तर आउन चाहिँ आइयो है। सबैजना केटाहरू वेटिङमा छन्, एकदम बोरिङ फिल आइरहेको छ। एक डेढ घन्टा भइसक्यो गाडी लिन आएको छैन। त्यही भएर के गर्ने के भन्ने सबैजना कन्फ्युजमा छ। नम्बर पनि लिएर आइएन छ, त्यही भएर अलिकति प्रब्लम भएर बसिरहेको छौँ। त्यही भएर अनि हामीलाई गाडी चाहिँ लिन आयो। गाडी लिन आएर हामी गइरहेको बेलामा बुर्ज खलिफा देख्न सक्नुहुन्छ। गाडीबाट खिचेको हामीले, कस्तो देखेछ, खुसी लाग्यो। आज हामी यसो बाहिरतिर घुम्न जाँदैछौँ। कता जाँदैछौँ भन्देऊ त?
खोइ कता हो कता भेषै छैन, अर्का ठाउँमा अर्का देशमा के हो ठाउँ पनि थाहा छैन, नाउँ पनि थाहा छैन।
उसलाई यहाँ आइसी अलिकति फिलिङ स्याड भइरहेको भएर उसलाई बाहिरतिर यसो घुमाउँ कि भनेर लिएर गएको। हेर्दै जानु, अब कहाँ कहाँ लिएर जान्छु म।
ल हिँड कि हामीसँग यही नै दुबईमा गरिबहरू दुबईमा आएको 85,000 कमाउँछु भनेर आएको, खै 500 कमाउँछन् कि कमाउँदैन,
आउनु सपना चकनाचुर।
तर होइन रे, त्यो मान्छे दर्शक मात्रै।
त्यस्तै हो, गाह्रो छ यो चाहिँ। हेमाले खेसाउनु खेसायो।
होइन, तिमीलाई दुईजनाले नराम्रो भने नि पाँचजनाले राम्रो भनेको क्या भन्नु चाहिँ।
मलाई कस्तो छ भने माइन्ड कन्सेप्ट के बनाएको छु भने मैले एक हप्ता चाहिँ म होइन बरु नेक्स्ट लोकेसन जस्तो सुकै होस् होइन, नेक्स्ट लोकेसन जस्तो सुकै होस् मलाई बरु खासै।
यो हाम्रो यो दुबई भन्ने अबुधाबी भन्ने ठाउँमा होइन हामी आएको थियौँ। अनि आएर एउटा यस्तो अचम्म कुरा हामीले देख्न पाउँदाखेरि मलाई छक्क पऱ्यो कि यहाँ हरेकको यो कार्डमा हेर्नु त के हो यो एक कार्डहरू रहेछ। यो के के कार्ड हो, यो के के कार्ड हो, मलाई एकचोटि तपाईँहरूलाई थाहा छ भने ल तपाईँहरूलाई थाहा छ भने होइन यो के को हो, के को लागि हो, प्लिज कमेन्ट गरेर भनिदिनु होला है त। यो हामी बस्ने क्याम्पभन्दा अलिकति साइडमा यसो ठुलो मल रहेछ, त्यो मलमा हेर्न आएको है। खानेकुराहरू सबै कुरा राम्रो राम्रो थियो, सबै ठिक थियो होइन। तर यसको रेट प्राइसहरू अरू ठाउँमा भन्दा अलिक राम्रै रहेछ कि, सस्तो पनि रहेछ। किनकि म कतारमा नि गएको थिएँ नि त पहिला, त्यो कतारमा चाहिँ अलिक महँगो महँगै देखेको थिएँ होइन। यो सागसब्जीको रेट पनि हेर्नु न अब खोइ के कति छ। अब यो हाम्रो नेपालको होइन भन्दा यो चिप्ले भेन्डी भन्छ त्यसलाई होइन, त्यसको जम्मा 3 दिरम 4 दिरम रहेछ, 2 दिरम, फर्सीहरूदेखि लिएर सबै छ क्या यहाँ, भेन्टा आलु। अहिलेलाई यति नै। तपाईँलाई मेरो भिडियो राम्रो लागेछ भने लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि यो दुबई सम्बन्धी तपाईँहरूलाई के के नयाँ नयाँ भिडियोहरू चाहियो, के कस्तो सबै चाहियो भने यो मलाई सब्सक्राइब गरेर यो भिडियोलाई एकदम एकदम धेरै सपोर्ट पनि गरिदिनु होला। त्यो गर्नुभयो भने म तपाईँहरूलाई यो भिडियोहरू म पठाउने पनि गर्छु, बनाउने पनि गर्छु। त्यही भएर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद, बाई बाई।